ल दामी भयो साथीहरू।
हेलो साथीहरू, आज चाहिँ भर्ता खान तयारी छौँ हामी। मेरोमा दुईटा बैगन टमाटर प्याज आइसकेको छ र बैगनलाई चाहिँ पहिला सुरु चाहिँ तेल यसरी लगाएर चाहिँ मजाले आगोमा सेकाउनु पर्ने हुनेछ है। धेरै दिन भयो भर्ता नखाएको हो, बैगनको भर्ता नखाएको र अब चाहिँ पकाउने यसलाई मेहनत चाहिँ अलिक धेरै लाग्छ है, केही छैन। यसलाई चाहिँ ग्यासमा मजाले डढाउनु पर्ने हुन्छ है, त्यसो गर्दा चाहिँ भित्र राम्ररी पाक्छ। र अब म चाहिँ यता मेरो मरमसला कटकटिङमा लाग्नु पर्यो र मैले अदरक र लसुनलाई चाहिँ यहाँनिर लगाएर मजाले चप गर्दैछु है। यो चपर आएपछि धेरै सजिलो भइरहेछ मलाई, नत्र भने चक्कुले हात काटेर हुन्थ्यो होइन। अब मैले प्याज पनि यहीँ लगाएर प्याज अदरक लसुन सबै एकैसाथमा चपिङ गरिसकेँ है। अब भने चाहिँ म टमाटर फेरि पनि यसमै टमाटरको पनि चप गर्नेछु। टमाटर त पेस्टै भइजान्छ होला, केही छैन है। टमाटर पनि मजाले मेरो चाहिँ पेस्ट भइसक्यो है। र अब भने चाहिँ मैले चाहिँ बैगन निकालेर ल्याएर यसरी चाहिँ तातो छ नि त, त्यो भएर पानीमा लगाएको, धेरै बेर राख्नु हुँदैन, नत्र भने भित्र पानी गयो भने राम्रो हुँदैन है। यसलाई तातो तातो छ हतार छिलेर चाहिँ अब चाहिँ फोर्क र स्पुनको सहायताले यसलाई केलाएर हेर्नुपर्ने हुन्छ है, नत्र त किरा हुन्छ नि फेरि साथीहरू है। र यसलाई मजाले केलाएर किरा चाहिँ छैन रहेछ है। अब यसलाई चाहिँ म म्यासरले, प्लेटमा अलिक असुविधा भयो र पतिलामा लगाएर म्यासरले मजाले म्यास गरेँ। अब भने चाहिँ पकाउन तयार। तेल चाहिँ धेरै लाग्छ है साथीहरू, भर्तामा कम्ती तेलमा मिठो हुँदैन। मैले 5 फोरनको छोक लगाइसकेँ। अब म माथिबाट लगाउँछु मेरो अदरक प्याजको कटिङ र अब यसलाई मजाले चलाएर हल्दी लगाइदिएँ है। अनि हल्दी नमक जे पनि छ है स्वाद अनुसारको सबै लगाएर सुनहरा कलर भइसक्यो। अब भने म माथिबाट टमाटर लगाउँछु र टमाटर लगाएर फेरि केही क्षण पकाएपछि अब योसँग मैले माथिबाट बैगनको जुन चाहिँ मैले म्यास गरेको थिएँ त्यो लगाउनु पर्छ, किनकि बैगन र टमाटरको एकै साथमा पानी सुकायो भनेदेखि चाहिँ टेस्ट राम्रो हुन्छ। र यसलाई चाहिँ कम्ती आँच गरेर अब बिस्तारै बिस्तारै चलाउने, पानी एक थोपा हाल्ने होइन है साथीहरू, अनि चाहिँ टेस्टी हुन्छ। हेर्नुहोस् पानी पनि सुकिसकेको छ, मेरो बैगन भर्ता रेडी भइसकेको छ साथीहरू। म चाहिँ यस्तो तरिकाले बनाउँछु, तपाईँहरूले कसरी बनाउनुहुन्छ? ल साथीहरू खान बसे है।
खाइ ल साथी हो।